चिया खान्छु तर ब्ल्याक टी, म डेरी खाँदिनँ, सो ब्ल्याक टी चाहिँ खान्छु, एकदमै खान्छु। ओके, तर मलाई अदरक मरिचहरू हालेको त्यस्तो छ नि, त्यो मसाला खालेको टी मनपर्छ ब्ल्याक टीमा पनि के अदुवा।
त्यो सबै हालेकोमा मलाई चाहिँ अलिकति चामल पनि हालिदिएर, दाल पनि हालिदिएर, छिस्स त्यसमा अलिकति छिस्स गरेर छ नि सिटी लगाएपछिको त्यो खिचडी पनि चल्छ मलाई चाहिँ।
हजुर, हल्का फैलावट अलिकति केही धेरै भएछ हजुरको।
यो फैलाउने चिज धेरै हाल्छु मैले, त्यही भएर अनि फैलिरह हो।
खोजी गऱ्यो भने थाहा भगवान त भगवानको त थाहा पाइन्छ भने निरुता सिंह के
तर मलाई भगवान साँच्चै भेट्नु मन छ, खोज्यो भने भेटिन्छ भगवान। यो डायलग दिइरहनु भएको छ मलाई।
र म आफैले सोच्दाखेरि वाहवाहीको केही छैन, जाओस् 7 तलाबाट जम्प गर्दा यस्तो हुँदो रहेछ भनेर।
सो त्यो तरिकाले।
तर मैले पनि त्यो बेलामा निखिलले 7 तला हाम फालेपछि मैले पनि हाम्रो राजेन्द्र खरेल डाइरेक्टर साहबलाई मैले भने म पनि धराबाट हाम फाल्छु भने मैले होइन, त्यो 9 तला थियो धरामा, अनि 9 तला हाम फाल्ने भन्नुभयो भने म हाम फाल्छु त, निखिलले पनि 7 तला हाम फाल्छ, म 9 तला हाम फाल्छु, योभन्दा माथि छैन।
एक तलाबाट ट्राई गरेँ।
साँच्ची हो, साँच्ची हो भनेर, साँच्ची हो, कसम कसम, ल रेडी भएन। तर दाइ एउटा कुरा भने मैले 8 तलासम्म फर्म राख्नुपर्छ। अनि इन्क्वायरीहरू नम्बर मागिने चलाउनु हुन्थ्यो नि त, 197मा फोन गरेर, हेलो त्यहाँ गुण सिनेमा हलको नम्बर पाउन भन्थेँ। हरिदाई बोल्नु भयो? हो। नम्बर, भाइ नमस्ते, म हरिवंश दाई बोलेको भाइ। दाई नमस्कार, त्यहाँ मेरो भाइहरू फिल्म हेर्न आउनेवाला छन् भाइ, यसो यसो त्यहाँ टिकट राखिदिनु न भाइ। दाइले भनेपछि भइहाल्छ। सुशील छेत्री हाम्रो ग्याङ थियो, पैसा गोजीमा मरेर कलेक्ट गरेर बसमा पुग्न हलसम्म पुग्ने पैसा हुन्थ्यो। अनि म्यानेजरको नाम भन्ने आउँथ्यो, हजुर म्यानेजरलाई भेट्न आएको, दाइ नमस्ते। ओहो अनुहार पनि सेम ल अरे।
Oh my God, मैले सुनेको त हुन्छ नि दिलीप दाईले त हुन्छ नि खाजाको टाइममा पनि भातै खानुहुन्थ्यो।
होइन, मैले एकछिन घट्नु पऱ्यो भनेर होइन, मैले डक्टर पनि गएर सल्लाह गरेँ होइन, मैले डाक्टर साहब म अलिकति घट्नु पऱ्यो, मलाई अब खानामा मान्छेले चाहिँ मोटायो भने होइन अलिकति डाइटिङ साइटिङ पनि भन्छन्, यो के कसरी गर्ने हो भनेर एउटा डाइटिसियन डक्टरसँग सल्लाह गरेको। अनि तपाईँले चाहिँ हेर्नुहोस् अब रोटी खाने गर्नुहोस्, डिनरमा रोटी खाने गर्नुहोस्, लन्चमा डिनर खाने रोटी खाने गर्नुहोस् भन्नुभयो। अनि मैले भने सोधेँ अनि सर डिनर पछि खाने कि लन्च पछि खाने भनेर क्या। अनि म यस्तो खाने मान्छे होइन त, अब मैले खाना खानलाई छोडिदिएँ, अब डाइटिङ 6 महिना खाइनँ मैले, 6 महिनाको दिन मैले खाएँ ब्राउन राइस, त्यो पनि राइस नखाने मान्छेले ब्राउन राइस खाएँ। मलाई यस्तो निन्द्रा लाग्यो, 10 भात, अनि भात लाग्यो, लागेर यस्तो सुतेको नि, ए भुइँचालो आयो रे, पुरा भुइँचालो आयो भागा भाग, यस्तै भुइँचालो आएको थियो। मेरो एउटा अचम्म लाग्दो लाज लाग्दै कुरा सुन्नुहुन्छ, म जति बजे पनि भात खान सक्छु, पनि खान सक्छु, म 6 बजे पनि खाइदिन सक्छु।
जति बजे
मान्छे हुन्छ नि
बिहानको 6 बजे,
बिहान 6, 7, 8, 9, 10 एनी टाइम।
अलिकति म चाहिँ हिरो मेन्टेन गर्नुपर्छ, मैले भात छोड्नुपर्छ, एकदम स्लिम ट्रिम हुनुपर्छ भन्नेतिर ध्यान गएन तपाईँको कुनै टाइम?
जान्छ, मेरो एभ्री डे जान्छ ध्यान, म एभ्री डे जान्छ, म एउटा हिरो, म एउटा एक्टर हो, मैले चाहिँ मेन्टेन गर्नुपर्छ, अलिकति बडी मेन्टेन गर्नुपर्छ लाग्छ होइन। जब लन्च ब्रेक हुन्छ अनि ठक्क खाना हातमा आउँछ, सबै बिर्सिन्छु क्या।
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको मल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोप्ने कि नरोप्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के भन्नुहुन्छ तपाईँ?
म अलिक कुरै साहित्यमा त मैले दिनुभयो, मैले बुझ्दै बुझिनँ। फुल, म फुल होइन नि त, म त भमरा हो नि त।
भमराले फुलको रस चाख्नुभयो कि?
चाख्नु त धेरै खोजे हो, सुँघ्न मात्र पाइयोस्। हाम्रो एकजना निर्माता नै हुँदो रहेछ पहिला जमानामा ग्रुप डान्स गर्दाखेरि नै, म डान्स असिस्टेन्ट पनि गर्थेँ। अनि उहाँले नै भन्नुहुन्थ्यो अरे क्या, अरूले कुरा हुन्थ्यो अरे क्या त्यहाँनिर, ओहो त्यो दिलीप कस्तो राम्रो खट्छ, कस्तो मिहिनेत गर्छ, डान्स पनि त्यस्तै गर्छ, सिकाउँछ त्यस्तै, खट्छ त्यस्तै भनेर निर्माता हुनुहुन्थ्यो क्या एकजना शैलेश आचार्य भन्ने दाइ, भात पनि त बसेर खान्छ भन्नुहुन्थ्यो अरे क्या।